आदरणीय दर्शकवृन्द नमस्कार। The inside रिसर्चको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विश्वास, आस्था एवं पवित्रताकी देवी पाथीभराको मन्दिरको बारेमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पाथीभरा पूर्वको ताप्लेजुङ जिल्लामा अवस्थित समुद्र सतहदेखि 3794 मिटरको उचाइमा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। यो पवित्र स्थल ताप्लेजुङ जिल्लाको सदरमुकाम फोगलिङबाट पूर्वी उत्तरतर्फ करिब 19.4 किलोमिटर दूरीमा रहेको छ। यो मन्दिर अत्यन्तै कहालीलाग्दो भीरको शिरानमा अवस्थित छ। मन्दिरको मुख्य भागमा सिंहमाथि आसन गरी बसेकी रक्तकाली देवीको मूर्ति छ, जुन विभिन्न धातुबाट बनेको छ। यसको मूल्य 9 लाख परेको हुनाले नौलाखे मूर्ति पनि भनिन्छ। पाथीभरा मन्दिरलाई पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ। यो मन्दिर नेपालमा मात्र नभएर छिमेकी मुलुक भारतमा पनि उत्तिकै चर्चित छ। पाथीभराको अर्थ पवित्र तीर्थस्थल हुन्छ, जहाँ भक्तजनहरूले पूजाआजा गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास गरिन्छ। पाथीभरा क्षेत्रबाट झापाको फाँटदेखि भारतका विभिन्न ठाउँ हुँदै बङ्गलादेशसम्मका भूभागहरू देख्न सकिन्छ। पाथीभराको थुम्कोबाट सुन्दर हिम श्रृङ्खलाको अत्यन्त मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। हिमालहरू यति नजिक देखिन्छन् कि यस्तो लाग्छ मानौ हातले नै हिमाल छुन सकिन्छ। मन्दिर परिसरबाट विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल पनि आँखै अगाडि देख्न सकिन्छ। हरियाली जङ्गल, जीवजन्तु, सुनाखरी फुलहरूका साथै चिसो हावापानीले गर्दा यहाँ पुग्ने जो कोहीले पनि स्वर्गीय आनन्दको अनुभव लिन सक्छन्। त्यसैले पाथीभरा मन्दिर धार्मिक गन्तव्य मात्र नभएर यो पर्यटकीय तथा पर्यावरणीय संरक्षणको पनि गन्तव्य मानिन्छ। पाथीभरा देवीको नाम पाथीभरा रहनुको पनि छुट्टै कारण छ। पाथीमा खाद्यवस्तुको नाप लिँदा त्यसमा खाद्यवस्तु भरी हुँदै जसरी चुली आकार बन्छ त्यस्तै आकारमा देखिने भएकोले त्यो डाँडाको नाम पाथीभरा रहन गएको हो र त्यहाँ रहेकी देवीको नाम पनि सोही नामबाट पाथीभरा देवी रहन गएको भनिन्छ। पाथीभरा देवीको उत्पत्ति सम्बन्धी एउटा किंवदन्ती निकै प्रसिद्ध छ। भनिन्छ परापूर्व कालमा एउटा भेडीगोठ थियो। भेडाको संख्या हजारौं भएकोले गोठालाहरू पनि थुप्रै रहेका थिए। भेडीगोठलाई विभिन्न चरण क्षेत्रमा सार्दै लैजाने क्रममा गोठालाहरूले एक दिन मन्दिर रहेको क्षेत्रमा पुर्याए। त्यति बेला त्यहाँ देवी रहेको गोठालाहरूलाई थाहा थिएन। पाथीभराको शिरमा भेडीगोठ लिएर पुगेका गोठालाहरूले त्यहाँ गोठ बनाएर बस्न थाले। भोलिपल्ट बिहान उठेर हेर्दा गोठालाहरूले एउटा पनि भेडा देखेनन्। सबै भेडाहरू अलप भइसकेका थिए। साँझ जम्मा भएका भेडा एकाएक हराएपछि गोठालाहरू अचम्ममा परे। उनीहरूले दिनभर भेडाहरूको खोजी गरे तर कुनै पनि भेडाहरू पत्ता लगाउन सकेनन्। दिनभर जंगल घुमेर खोजी गर्दा पनि भेडाहरू नभेटाएपछि उनीहरू निराश हुँदै साँझपख आफ्नो वासस्थानमा आएर सुते। राति सपनामा एकजना गोठालाले साक्षात कालीको रूप देख्न पुगे। सपनामै देवीले भनिन्, तिमीहरू नआत्तिनु, मलाई भेडाको बलि दिनु र हराएका तिम्रा सबै भेडाहरू फिर्ता पाउनेछौ। उनले आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडाको बलिसहित पूजा अर्चना गर्न निर्देशन दिइन्। त्यसपछि आत्मबोध प्राप्त भएका गोठालाहरूले देवीको आकृति उत्पन्न भएको स्थानमा भक्तिपूर्वक पूजा अर्चना गरी सबैभन्दा ठूलो भेडाको बलि दिए। बलि दिएपछि हराएका ती सयकडौं भेडाहरू जस्ताको तस्तै पहिलेकै ठाउँमा देखा परे। आश्चर्यको कुरा त के भने बलि दिएको भेडाको रगत बलि स्थानमा झर्ना साथ बालुवामा पानी हराए झैँ हराउन पुग्यो। यो देखेर आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गर्न थाले। यहाँनिर स्मरणीय कुरा के छ भने पाथीभरा देवीलाई हाल दैनिक सयकडौं संख्यामा भेडा, बोका, पाठीको बलि चढाइन्छ। देवीमा चढाएको बलि संख्यालाई दृष्टिगत गर्दा यहाँ रगतको पोखरी जम्नु पर्थ्यो, तर त्यस्तो हुँदैन। बलिस्थलमै रगत हराएको अथवा थोरै मात्र देखिने गरेको जो कोही दर्शनार्थीले अहिले पनि प्रत्यक्ष अवलोकन गर्न सक्छन्। त्यसै कारण पनि रक्तकाली देवी पाथीभरालाई भक्तजनहरूले चढाएको बलि स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने जनधारणा रहिआएको छ। भेडा हराएको अनि देवीले भने बमोजिम बलि दिएपछि पुनः भेडाहरू प्रकट भएको घटनाका बारेमा गाउँभरि हल्ला फैलिएपछि त्यस ठाउँमा मानिसहरूले पूजाआजा गर्न थाले।
त्यस ठाउँमा महाकाली, भद्रकाली, सिद्धकाली, श्वेतकाली र रक्तकाली गरी पाँचवटा रूप भएकी देवी भएको हुनाले पञ्चकन्या भगवती देवीको रूपमा मान्न र पूजा गर्न थालियो। विशेष गरी विक्रम सम्वत 2035 सालतिर झापाका एक तान्त्रिक व्यक्ति दिल्लीराम पाठकलाई सपनामा देवीले त्यहाँ गएर मेरो शिलालाई पूजाआजा गर्नु भनी अराएकोले त्यस पाथीभराको विधिवत रूपमा स्थापना भएको मानिन्छ। अर्को एक किंवदन्ती अनुसार के पनि भनिएको छ भने आदिम कालमा माता पार्वती हिमालयमा तपस्या गरी वरदान पाएर फर्कँदा उनको दाहिने पाउ परेको स्थानलाई हाल पाथीभरा भनिएको हो। पाथीभरा उत्पत्तिको सम्बन्धमा साधु सन्तहरूको मत भने केही फरक रहेको पाइन्छ। उनीहरूका अनुसार विक्रम सम्वत 1824 सालतिर एक साधुले पर्वतमा चिम्टा गाडेर ध्यान गरेका थिए। उक्त स्थानलाई नै हाल पाथीभरा भनिएको हो। त्यो समयमा साधु सन्तहरू कुटी आश्रम बनाएर बस्ने गर्दथे। अहिले पनि त्यहाँ नजिकै कुटी डाँडा भन्ने बस्ती छ। साधु सन्तहरूले कुटी बनाएर बसेको हुनाले उक्त बस्तीको नाम कुटी डाँडा रहन गएको अनुमान गरिन्छ। पाथीभरामा बडा दशैं तथा नवरात्रिको समयमा विशेष पूजाआजा सहित बलि चढाउने प्रचलन रहेको छ। त्यसो त दर्शनार्थीले बलि नै चढाउनु पर्छ भन्ने अनिवार्य भने छैन। परेवा उडाएर फूल अक्षता चढाई तथा धूप बालेर पनि पूजाआजा गर्ने गरिन्छ। पछिल्लो समयमा पूजाआजाका लागि फूल अक्षता लिएर जाने क्रम बढेको देखिन्छ। पाथीभरामा भगवतीको पूजा गरेर चण्डी पूजा गर्ने, हवन गर्ने र बलि दिएर पूजा गर्ने पद्धति चलिआएको छ। पाथीभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिन्छ। त्यसैले सबै किसिमका श्रद्धालु भक्तजनहरूले देवीलाई सिन्दुर, टीका, गाजल, काइयो आदि सौन्दर्य प्रसाधनका सामग्रीहरू पनि अनिवार्य रूपमा चढाउने प्रचलन रहेको छ। पाथीभरा देवी विश्वास, आस्था एवं पवित्रताकी देवी भएको हुँदा पाथीभरा धाममा त्यसरी नै जानुपर्ने हुन्छ। धाममा जानलाई कुनै जात, धर्म वा लिङ्गको भेदभाव छैन र त्यस्तो जात, लिङ्ग तथा धर्मको आधारमा बन्देज पनि गरिएको छैन। मनमा शुद्धता र देवीप्रतिको शक्तिभाव राखे पुग्छ भन्ने मान्यता छ। तर पाथीभरा धाममा गर्भवती, रजस्वला भएकी महिला, बरखी बारेको मनमा लोभ भएको र पाप बोकेको मान्छे जानु हुँदैन भनिन्छ। त्यस्ता मानिसहरूले मन्दिर प्रवेश गर्नाले उनीहरूको ठूलो क्षति हुन्छ भन्ने जनविश्वास रहेको छ। त्यस्तै पाथीभरा देवीको आस्था राख्ने सबै सदाचारीलाई देवीले कल्याण गर्छिन् भन्ने जनविश्वास प्रगाढ रूपमा रहेको छ। औषधि र अस्पताल नभएको समयमा पनि देवीको आराधनाबाट सबै प्रकारको रोग निको हुने विश्वास गरिन्थ्यो, जुन छिटपुट रूपमा अझै कायम छ। लामो समयसम्म बोली नफुटेका बालबालिकाहरू देवीको दर्शन पश्चात बोली फुटेको, हिँड्न नसक्ने बालबालिकाहरू हिँड्न थालेको थुप्रै उदाहरणहरू अहिले पनि सुन्न पाइन्छ। देवीको भक्ति, पूजा र आराधनाले सत्य र सदाचारको लागि शक्ति प्राप्त गर्न सकिन्छ भन्ने गहिरो धार्मिक आस्था रहेको छ। पाथीभरा मन्दिरमा कतिपयले आफ्नो मनोकांक्षा पूरा भएपछि परेवा लगेर उडाउनुका साथै नगद, जिन्सी र सुन जस्ता मूल्यवान गरगहनाहरू चढाउने गर्दछन्। त्यहाँ घण्टा र त्रिशूल पनि चढाउने चलन छ। पाथीभरामा अहिले देखिने देवीको मूर्ति 2 दशक अघिसम्म स्थापना गरिएको थिएन। नयाँ निर्माण गरिएको पाथीभरा देवीको प्रतिमा नेपालभरिकै सबैभन्दा अग्लो भगवतीको प्रतिमा हो। यो प्रतिमाको निर्माण गर्नुभन्दा पहिला देवीको थानमा भक्तजनहरूले चढाएका सुन, चाँदी, गरगहना र रुपैयाँ जस्ता मूल्यवान सामग्रीहरू यत्रतत्र छरिएका हुन्थे। चढाएका ती सामानहरू कसैले लियो भने उक्त व्यक्तिलाई अनिष्ट हुन्छ भन्ने जनविश्वास रहेको हुँदा सामान्यतया कसैले पनि देवीथानमा चढाएका वस्तुहरू लिने आँट गर्दैनथे। केही वर्ष यता आएर जिल्लावासीहरूको पहलमा मन्दिरमा चढाएका सबै प्रकारका जिन्सी तथा नगदको सङ्कलन गरी मन्दिरको निर्माण गरिएको छ। धार्मिक पर्यटक स्थलको विकास गर्न केही वासस्थान सहित मन्दिरमा पुजारीको पनि व्यवस्था गरिएको छ। पाथीभरा मन्दिरदेखि केही तल मेची राजमार्ग नजिकै अर्को पनि मन्दिर रहेको छ। पहिले त्यहाँ एउटा ठूलो पोखरी थियो, जहाँ एउटा हाँस बस्ने गर्दथ्यो। त्यो हाँस त्यही पोखरीमा पौडी खेल्ने गर्थ्यो, त्यसैले त्यो पोखरीलाई हाँस पोखरी भनिन्थ्यो। कालान्तरमा त्यो पोखरी सुक्यो र हाँस पनि लोप भएर गयो। तर केही वर्षपछि उक्त ठाउँमा हाँसको प्रतिमा कुदिएको एउटा शिला फेला पर्यो। त्यही शिलालाई स्थापना गरी 2050 सालमा मन्दिर निर्माण गरिएको छ। पाथीभरा मन्दिर मात्रै गएर चिताएको पुरा हुँदैन, त्यसकारण यो मन्दिरलाई पनि दाहिने पारेर परिक्रमा गर्नुपर्छ भन्ने धार्मिक मान्यता रहेको छ। पाथीभराको प्रसङ्ग किराँत समुदायको धर्मग्रन्थ मुन्दुममा समेत जोडिएको पाइन्छ। किराँत समुदायले पाथीभरालाई मुकुमलुङ भन्ने गर्दछन्। लिम्बू भाषामा मुकुम भनेको शक्ति र लुङ भन्नाले स्रोत भन्ने हुन्छ। अर्थात् लिम्बू जातिहरू पाथीभरालाई शक्तिको स्रोतको रूपमा लिन्छन्। उनीहरू मुकुमलुङलाई युमा माङका रूपमा पुज्छन्। किराँत समुदायले युमा माङलाई प्रमुख इष्टदेवको रूपमा लिने गर्दछन्। किराँत धर्म अनुसार युमा माङ किराँत धर्म मान्ने व्यक्ति वा उक्त धर्मको गुरुका रूपमा कहिलेकाहीँ प्रकट हुने गर्छ। युमा माङको एक अवतारका रूपमा महागुरु फाल्गुनन्दलाई समेत मान्ने गरिएको छ। पाथीभरामा फाल्गुनन्दको पूर्ण कदको 7 फिट अग्लो ढुङ्गाको शालिग समेत निर्माण गरिएको छ। पाथीभराको लोकप्रियता, यसको महिमा र गरिमा चुलिँदै गएकोले पूर्वका विभिन्न ठाउँमा पाथीभराका शाखा मन्दिरहरू स्थापना गरिएका छन्। तेह्रथुमको हरिसे, बसन्तपुर, टुटे देउराली, सङ्खुवा सभाको चौकी बजार, झापाको चार आली, इलामको कुटी डाँडा र ताप्लेजुङकै विभिन्न गाउँमा समेत पाथीभराका मन्दिर निर्माण गरी पूजाआजा गर्ने गरिएको छ। ठूलो पाथीभरा पुग्न नसके पनि तिनै मन्दिरबाट समेत भाकल बुझाउने प्रचलन रहेको छ। पाथीभरा क्षेत्र विकास समिति अन्तर्गत गठन गरिएको एक समितिले यस मन्दिरको व्यवस्थापकीय कार्य गर्ने गरेको छ। व्यवस्थापन समितिले यात्रुहरूका लागि विश्राम स्थल, ओढ्ने ओछ्याउने र खानेपानी आदिको व्यवस्थापन गर्ने लगायतका कार्य गर्दछ। पाथीभरा मन्दिरमा सबैभन्दा ठूलो समस्या भनेको पानी हो। मन्दिर परिसरमा पानीको स्रोत नहुँदा भक्तजन तथा मन्दिरका पुजारी लगायत सुरक्षाकर्मीहरूलाई पानीको निकै ठूलो समस्या रहेको छ। मन्दिरबाट करिब 3 किलोमिटर ओह्रालो झरेर काफ्लेपाटी भन्ने ठाउँबाट पानी ल्याउनु पर्ने बाध्यता छ। पानीको मुहान तल भएकोले सामान्य तरिकाबाट पाइप मार्फत पानी लिन निकै कठिन छ। पाथीभरा मन्दिरमा भारतका सिक्किम, दार्जिलिङ, पश्चिम बङ्गाल, बिहार, आसामका साथै भुटानबाट आउने तीर्थयात्रीहरूको संख्या पनि वर्षेनी बढ्दो क्रममा छ। प्रचार प्रसारसँगै यातायात लगायतका पूर्वाधारको विकास हुँदै गएकोले तीर्थयात्रीहरूको संख्या बढ्न गएको हो। पछिल्लो समय पाथीभरा जान आउनको लागि यातायात सहज बन्दै गएको छ। सामान्यतया चैत, वैशाख र दशैंको नौरथाको समयमा देवीको दर्शनको लागि त्यहाँ जाने परम्परा रहेको थियो। तर पछिल्लो चरणमा देवीको बढ्दो लोकप्रियता र यातायातको सुविधा लगायतले गर्दा अहिले बाह्रै मास देवीको मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्छ। यद्यपि पाथीभरा यात्राका लागि फागुनदेखि कार्तिक महिनासम्मको अवधि उपयुक्त मानिन्छ। यहाँको तापमान जुनसुकै सिजनमा पनि लगभग 0 डिग्री सेल्सियसको हाराहारीमा झर्ने गर्दछ। अत्यधिक चिसोको कारण तीर्थयात्री तथा पर्यटकहरूलाई हाई अल्टिट्युड सिकनेस अर्थात् लेक लाग्ने समस्या हुन सक्छ। त्यसैले पाथीभरामा जाने तीर्थयात्रीहरूले चिसोबाट बच्नको लागि तातो पानी, भुटेको मकै, अदुवा, लसुन, गरम खाद्य पदार्थ तथा पेय पदार्थ र न्यानो कपडाहरू साथमै लिनुपर्ने हुन्छ। पाथीभरा मन्दिर पुग्न काठमाडौँदेखि सुकेटारसम्म हवाईजहाज तथा ताप्लेजुङ सदरमुकाम फुङलिङसम्म बसमा जान सकिन्छ। फुङलिङबाट 5 घण्टा उकालो चढेपछि पाथीभरा मन्दिरमा पुगिन्छ। मन्दिर परिसरमा दिउँसो 12 बजेपछि जोडले हावा चल्ने भएकोले मन्दिरमा सकेसम्म 12 बजे भित्रै जानु उपयुक्त मानिन्छ। पाथीभरा क्षेत्रको तल्लो र माथिल्लो फेदीमा तीर्थयात्रीहरूको सेवाका लागि प्रशस्त होटेल र पसलहरू खोलिएका छन्। बाटो सहज भएकोले देउराली, सुकेटार र फुङलिङमै पनि फर्किएर बस्न सकिन्छ। पाथीभराको मन्दिरले गर्दा यो क्षेत्रको व्यापार व्यवसायमा पनि मनज्ञ फाइदा पुग्ने गरेको छ। कतिपय तीर्थालुहरू सदरमुकामबाट स्थानीय स्तरमा उत्पादित चौरीको छुर्पी, विभिन्न जडीबुटी लगायतका वस्तुहरू चिनोको रूपमा पनि लिने गर्दछन्। पाथीभरा देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सीमा नाग्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू तथा पर्यटकहरू देश तथा विदेशबाट आउने क्रम जारी छ। पाथीभरा लोकप्रिय हुँदै जानुमा धार्मिक आस्थाका साथै त्यहाँको मनमोहक वातावरणको पनि त्यत्तिकै ठूलो भूमिका छ। तर विडम्बनाको कुरा त के छ भने पाथीभरा क्षेत्रको प्राकृतिक सुन्दरतामा दिन प्रतिदिन ह्रास आउँदै गएको छ। पाथीभरा परिसरमा सेवा सुविधा बढ्दै जाँदा हाल व्यापारिक केन्द्र मात्र बढेनन्, परन्तु वातावरणीय दोहन र फोहोरका डङ्गुरहरू पनि उत्तिकै मात्रामा बढ्न थाले। यसैको परिणामस्वरूप प्राकृतिक सुन्दरता पनि बिस्तारै कुरूप बन्दै गइरहेको छ। दीर्घकालीन सङ्कटको क्षतिबाट पाथीभरा धार्मिक क्षेत्रलाई बचाउनको लागि ठाउँ ठाउँमा फोहोरका टोकरीका साथसाथै सरसफाइका सूचना बोर्ड राखेर भक्तजनहरूलाई सचेत गराउन सकिन्छ। भक्तजनहरूले पनि जथाभावी फोहोर मैला नगर्ने र फोहोर जन्य, प्लास्टिक जन्य नकुइने पदार्थहरूलाई व्यवस्थित गर्नको निम्ति निश्चित स्थानमा लगेर मात्र जम्मा गर्ने परिपाटीको निर्माण गर्नुपर्छ। यस्ता धार्मिक एवं पर्यटकीय स्थलको संरक्षण र सम्वर्धन गर्न सकेमा आन्तरिक एवं बाह्य तीर्थालु भक्तजनहरूको आगमनमा वृद्धि गरेर नेपालकै पहिचान दिलाउन सकिन्छ। The insight रिसर्चको आजको विशेष श्रृङ्खला यहीँ सकिन्छ। यस्तै सत्य, तथ्य र खोजमूलक भिडियो सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अर्को हप्ताको शुक्रबार साँझ ठिक 7 बजे अझै रोचक तथा जानकारीमूलक भिडियो सामग्री सहित नयाँ श्रृङ्खला ल्याएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।